र दर्शकहरूलाई तपाईँलाई स्क्रिनमा देखाइरहेका छौँ भोइस अफ मिरिक हिल न्युज मार्फत। र तपाईँले जुन यो सर्प देखिराख्नु भएको छ, पहेँलो अनि कालो स्ट्राइप भएको लामो सर्प देखिराख्नु भएको छ, यो सर्पको नाम हो ब्यान्डेड क्रेट, अथवा यो सर्पलाई हामी चाइनिज क्रेट पनि भनेर चिन्ने गर्छौँ। र आज लङभ्यू चियाबारीमा लगभग 11 बजेको समयमा त्यहाँका श्रमिकहरूले काम गरिरहेको समयमा यो सर्प फेला पारेको हो। र फेला पारिसके पश्चात उहाँले वन विभागका कर्मचारीहरूलाई सोझै सम्पर्क गरेर सुरक्षित सकुशल नै रेस्क्यु गरेर फरेस्ट विभागले लगिसकेको जानकारी हामीले पाएका छौँ। र यो जो सर्प तपाईँले देखिराख्नु भएको छ, यो सर्प चाहिँ हाइली भेनमस, एकदमै विषालु सर्प भनेर हामी अहिले बुझेका छौँ, जानेका छौँ यो ब्यान्डेड क्रेटको विषयमा। र यो सर्प रेयरली देख्न पाइन्छ हिल्समा पनि, र आज यसरी नै फेला परेका छन्। र हाम्रो दर्शकहरूलाई यो पनि अवेर गर्न चाहन्छौँ, विशेष गरेर अहिले मनसुन सिजन छ, बर्खा झरीको समयमा साँप निस्किनु स्वाभाविक कुरा नै हो। तर जो कोही पनि जस्तै चिया श्रमिकहरू हुनुहुन्छ, हाम्रा जो दाजुभाइ दिदीबहिनीहरू जो घाँस दाउरा गर्न जङ्गलहरू जानुहुन्छ, उहाँहरू यस समय एकदमै जोगेर बस्नुपर्ने हुन्छ, कन्सियस हुनुपर्ने हुन्छ, अवेर हुनुपर्ने हुन्छ। किनभने तपाईँहरू घाँस काट्नु जाँदा एनी टाइम एट्याक गर्नु पनि सक्छ। कोही बेला अनलक्किली तपाईँको लक राम्रो छैन भने, भाग्य ठिक छैन भने एट्याक पनि गर्न सक्छ। र तपाईँहरू कहीँ पनि जानुहुँदैछ भने तपाईँहरू एकदमै कन्सियस भएर यो सर्पहरूदेखिको जोगिनुहोस्। हामीले लगातार देखाइरहेका छौँ अजिङ्गर, कोब्रा जग्गा जग्गामा। हिजो पनि हामीले भिजुअल अपलोड गरेको थियौँ, अस्ति पनि अपलोड गरेको थियौँ। कसै ठाउँमा खोरमै पसेर अजिङ्गरले कुखुराहरू खाइरहेको, कसै ठाउँमा चिया श्रमिकहरूले काम गर्दा गर्दै यसो कोब्राहरू फेला पारेको, यस्तो भिजुअलहरू हामी तपाईँलाई देखाइरहेका छौँ। यो मिरिक लगायत खरसाङका विभिन्न क्षेत्रहरूबाट यस्ता भिजुअलहरू आइरहेका छन्। र हामी केही समय अगाडि तपाईँलाई यहाँ तल सौरेनीको पानी गोलाइमा पनि कोब्रा, किङ कोब्राको एउटा भिजुअल देखाएको थियौँ। र तपाईँहरू एकदमै अवेर बस्दिने, जोगेर बस्दिने अनि यो भिडियो सेयर गरिदिने।